मजाले लड्यो। लड्यो, यस्तो छ हालत। त्यही हात अलिअलि पिल्सेको अवस्था। अब लडे पनि चेस्तै गर्नु पऱ्यो होइन।
थुप्पो भिडियो लडे पनि होइन, घुँडा पिल्से पनि।
सो ल ल है त, डरके आगे जिता रे। ओइ ओइ टापो, ओइ मान्छेले हेरिरहेको छ ओइ लगोस्, ओइ मान्छेले हेरिरहेको छ ओइ लगोस् बिचरा। ओइ म्यासाला टेम्पूले ओभरटेक हानिदियो। ओइ यो त हेप्पेकै होइन। So hello, what's up everyone, welcome back to my YouTube channel. It's me Amrit Karki. फेरि पनि आइसकेको छु नयाँ ब्लगको साथमा। सो टक्क पारामा होइन, सो नयाँ ब्लगको साथमा आइसकेको छु। सो आज फेरि नयाँ ठाउँ जाँदैछु भनौँ न होइन। सो नयाँ ब्लग आइसक्यो, नयाँ ठाउँ जानै पर्छ। सो अगाडिको ब्लगमा टक्क पारामा स्विमिङ खेल्न जाने भनेको थिएँ, तर मौसमले साथ नदिएको अवस्था, घाम लागेको छैन। टक्क पारामा स्विमिङ खेल्न पनि मजा भएन नि त, त्यही भएर आज घाम लागेको छैन, अलिक शीतल शीतलै छ दिन। त्यही भएर हामी आज तल तुमलिङटारतिर एकदम तराई जस्तै गर्मी ठाउँमा जाँदैछौँ होइन। सो त्यतातिर डुलेर अनि दुखी डाँडा भन्ने ठाउँमा पनि जान्छौँ। सो दुखी डाँडामा अस्ति पनि भ्लग त हालेको थिएँ मैले, त्यो भनेको अर्कै सिजन भयो, अहिले अर्कै सिजन, अहिले मनसुन सिजनमा ग्रिनेरी अलिक बढी देखिन्छ नि त, त्यही भएर ट्याक्क ग्रिनेरीमा जाउँ न भनेर यसो हावा खान, त्यहाँ पनि हावा त सरर चल्छ, त्यहाँ जाँदैछौँ हामी, मिश्र म जाँदैछौँ होइन। सो हाम्रो भोपू खेलाडी, सो अगाडि भ्लगमा देखिहाल्नुभयो खेलाडी होइन। सो अब त्यो नहालौँ होला। सो अब टक्क पारामा अहिले प्रेमिस आउँछ अनि त्यहाँबाट हामी लाग्नुपर्ने हुन्छ। टक्क बाइकमा आइसकेको छौँ होइन, हाम्रो प्रेमिस आइसकेको छ। ओ प्रेमिस, हेलो, ठिक छ नि? चप्पल लुकाउनलाई बाइक पछाडि गएको है मान्छे।
होइन हौ, ए चप्पल
ऊ यतिको फर्ममा चाहिँ हुनुपर्छ। अब यहाँबाट हामी अब प्रेमिसको कपाल काट्नुपर्ने अरे, त्यहाँ जान्छौँ चाँदनी चोक होइन, त्यहाँ काटेर अनि त्यताबाट झर्नुपर्ने हुन्छ। हामी घरबाट लागिसकेको छौँ। सो सुरुमा चाहिँ हामी टक्क पारामा होइन बजार लाइन जान्छौँ होइन। सो त्यहाँबाट चाहिँ माथिल्लोबाट जाने। सो ल यहाँ पेट्रोल पम्प पनि सजिलै छ हामीलाई अहिले होइन। सो टक्क यो आरती होटेल, फ्लक भएको होटेल है यो खाँदबारीको, लास्ट ठुलो छ होइन, लास्टै चल्दैन होला खासै, गएको त छैन होइन, अलिक औकात भएको छैन यहाँ जाने चाहिँ हाम्रो। यसो कुरो नि। सो अब हामी बजारतिर अहिले लागिसकेको छौँ होइन, अनि त्यहाँ सलुन गएर त्यहाँबाट चाहिँ अनि उता झर्नुपर्ने हुन्छ। त्यहाँ हाम्रो बजार लाइन है, बजार लाइन एकदम यतातिर चाहिँ घरै घर छन्। अनि यो चाहिँ पोखरी
खासमा यहीँ चोकमा हो,
कहाँ, यहाँ अगाडि
उता यहाँ चोकमा थियो, आज पर भाइकोमा जाउँ न, त्यहाँ पर यतापट्टि।
कहाँ जाने
खासमा चाहिँ यहाँ पर हो होइन, आज यता जाउँ न त, तिमीले आइगयो त।
हो? गइदिउँ गइदिउँ। यहाँ हो, यहाँ
मैले काट्नु चाहिँ पर काट्थेँ, यहाँ पनि काट्छु
तिमी अब डन हो,
म, दुई ठाउँ मात्रै काट्छु नि।
जताततै चिनेको छ। सो हामी त नयाँ मान्छे। सो ल अब यहाँ कपाल काटेर नि झर्छौँ है हामी, एकजना मात्रै होला। सो ल हामी चाहिँ टक्क पारामा अहिले कपाल काट्नमा हाम्रो ट्याक्कसँगले प्रेमिस त यहाँ लजाइरहेको छ केटी जस्तो होइन।
गरिहाल्छ लजाएको सजाएको होइन।
ल अब म पनि टक्क दारी अलि मिलाउँछु होइन, कस्तो देखिन्छ अहिले चाहिँ यस्तो देखिरहेको छ, बुढो बुढो देखिरहेको छ होइन। हिरो हिरो झन् हिरो हिरो भइरहेको छ।
ए गर न गर, यस्तै खिच्छ।
दारी पनि काट्यो होइन अलिअलि, यसो मिलाएको। अब यहाँबाट हामी लाग्छौँ सर। यस्ता यस्ता राम्री राम्री केटीहरू देखा पर्छ बजार हिँडिसकी, त्यही भएर त हिरो भएर हिँड्दो रहेछ त प्रेमिस।
सङ्गीता राई के हो?
चिनी गयो आमामा, यत्तिकै चाहिन्छ नि त। सो खाँदबारीमा नयाँ हस्पिटल बन्दैछ, तर यो बनेको 2-3 वर्षै भइसक्यो, अहिलेसम्म उद्घाटन भएको छैन यहाँ तलतिर होइन।
भ्रष्टाचारी नै भ्रष्टाचारी लुकेका छन् कि खातबारीमा, त्यही भएर हस्पिटल कहिले बन्ने भन्ने नै टुङ्गो छैन। यही धारा ल खाली खाली, यहीँ जाउँ न, खाली छ।
यहीँ तल पनि छ, अर्कै धारा नि छ तल। अब कत्रो अल्गो रहेछ यार यो त।
लो लो लो,
यो चाहिँ के धारा हो मलाई पनि थाहा छैन।
यो अब प्रेमिस धारा, प्रेमिसले नुहाइसके।
त्यो भिडियो चाहिँ नगर है, रेबेक लाग्छ मलाई।
ल ल छैन बिचरा।
यहाँ भेस्ट सेस्ट खोलेर पो नआउनु तिमीले।
ज्यान देखाउ न, जिम गरेको ज्यान।
कहिले गऱ्यो जिम चाहिँ?
जिम गरेर केटाहरूले खातबारीमा उल्कै गर्न थालिसके।
जिम सिम के
ज्यान चाहिँ हो, सिक्स प्याक देखाइदेऊ त।
चिप्लेर अहिले लाग्यो भने के
जिम गरेको ज्यान यत्तिकै चाहिँ हुनुपर्छ नि त नि। हाम्रो प्रेमिसले नुहाइ पनि सकेको छ होइन। अब यहाँबाट हामी टक्क यो बाटो जान्छौँ सरर। सो घाम हल्का हल्का लाग्न थालिसकेको छ होइन, तर त्यस्तो खतरैसँग चाहिँ लागेको छैन, मधुरो मधुरै छ। तर अब तुमलिङमा चाहिँ एकदम गर्मी छ भनिसके, गर्मी नै छ क्या त्यहाँ चाहिँ, तराई नै जस्तो हो कि बवालै गर्मी हुन्छ त्यहाँ चाहिँ। अब त्यतातिर खासै नबसेर होइन तलतिर दुखी डाँडातिर जानुपर्ने हुन्छ होइन। हामी अहिले चाहिँ सर्टकट बाटो अपनाइरहेको छौँ भनौँ न होइन। सो सर्टकट बाटो सरर यहाँ तलतिर, यहाँ चोर बाटो
यो चाहिँ अब चोर बाटो हो अलिक, अहिले लाइसेन्स नहुँदा के नहुँदा फरार हान्न लाग्छ।
जस्तै प्रेमिस जस्तो है। ट्राफिक मामाहरू, खातबारीको मामाहरूले हेर्नुहुन्छ भने चाहिँ यो प्रेमिसले बाइक चलाएको देख्नुभयो भने चाहिँ टक्क पारेर पनि पक्रिहाल्नु होला, पैसा कमिहाल्छ है झ्याम्मै।
मैले लाइसेन्स झिक्न सकेँ।
यहाँ सर्टकट ठ्याक्क यो बाटो निस्किन्छ। सो हामी चाहिँ अहिले सालघारीमा छौँ होइन, ट्याक्क सालै सालको रुखको बिचमा।
तिमीले त जुमा
अस्ति हाम्रो यहाँ एक्सिडेन्ट भएको यहीँ त हो नि,
कहाँ? ए
ठ्याक्क यहाँबाट पेलिदियो क्या गाडी नै, यहाँबाट पेलिदिएको, अनि उहाँ ठोकेर आयो क्या, यहाँ ठोकेर यता आयो क्या, यहाँ सिमेन्टमा, यता उत्तेको, यहाँसम्म पेरेको क्या गाडीले,
कहाँ? यता ठोकेर यता आएको तिमीहरू? आम्मामा,
उताबाट आएको गाडी यहाँसम्म पेलेको, यस्तो खुल्लामा है फेरि, यहाँ त्यस्तो छैन नि त।
यो साइड नआएको गाडीहरू पनि केही थिएन।
यो साइड अर्को टेम्पू थियो, अनि त्यसलाई ओभरटेक हानेर गाडी त यहाँबाट जित्न खोजेको क्या हामीलाई।
अनि तिमीहरू पनि स्लो आउनु पर्दैन त अलिअलि देखेर।
मुलाई कसरी स्लो, हामी त हर्न बजाउँदै आएको परबाट, त्यसले त स्लो गर्ने हो नि त, हामी त हाम्रै लाइनमा थियौँ नि त।
त्यो पनि हो,
अनि यहाँबाट पेल्ने हो त त्यसले,
त्यो पनि हो भने चाहिँ गलत साइडबाट
अनि नरोकेर पर टर्निङसम्म खेदाएको नि त।
मजाले हुन त त्यसकै गल्ती हो। अब तिमीहरूले नि अलिकति स्लो चाहिँ गर्नु पर्थ्यो।
त्यसकै गल्ती हो नि, पुरै त्यसकै गल्ती छ। त्यो देखाउन पाएको थियो भने चाहिँ त्यसलाई मजाले नै गरिन्थ्यो होइन। हो हाम्रो गल्ती चाहिँ के भयो भने त्यो भिडियो देखाउन पाइएन क्या, हतार पतार भ्लग गरेको मैले स्टार्टै गरेको थिइनँ। अनि अब त्यो तातो तातो हावा आउन थालिसकेको छ, मान्छेहरू चाहिँ हावा खाँदाखेरि झन् माथि माथि लेकतिर जान्छन् होइन, हामी टक्क तरिकाले हामी तराई झर्दैछौँ भन्दा नि हुन्छ क्या, लेकबाट तराई झरेको जस्तै हो यो। धन्न आज अलिक घाम लागेको छैन, नत्र यहाँ चाहिँ खत्रै गर्मी हुन्छ क्या। ओइ म्यासला टेम्पूले ओभरटेक हानिदियो, ओइ यो त हेपेकै होइन। ओइ ओ के साह्रो भगाएको यो टेम्पूले, ओ यो टेम्पू त 60को स्पिडमा छ। म्यासला टेम्पूको पछाडि चाहिँ बस्ने होइन नि त हौ, जे भए पनि हेपिदिएकै हो नि त हामीलाई। साला 60 प्लसकोमा
स्लो हट भएको
यो त अति नै हो नि त नि, गाडीले हेप्दा त ल मानिन्छ होइन, टेम्पूले हेप्नु भनेको त
ला फेरि
होइन। बाइकले त हेपोस् केही छैन होइन, त्यत्तिकै ऊ त्यत्तिकै ऊ हेप्दाखेरिको पूर्णिमा हो यो त, हेप्दाखेरिको क्यापै उडो त दाइको,
क्या चाहिँ उड्यो
क्यापै उडो।
कस्तो हावा
बादल धेरै बाटो हो भने यस्तै हुन्छ भन्ने हो क्या यो चाहिँ। तर अहिलेको टेम्पूले त हेपेकै हो यार
बजार बजार छिरेर जानु पर्थ्यो यार। आज यस्तो बजारतिर यसो
क्या होइन। अहिले फर्किँदा तर बवालै भइरहेछ, हावा चाहिँ तातो छ, अरू बवाल छ है।
धारामा चाहिँ बवाल मजा आउँछ होइन।
80-85 सम्म पुग्यो, त्योभन्दा म बटार्दिनँ, रिस्क लिँदिनँ, किनकि पछाडि प्रेमिस छ, प्रेमिस डराइसक्यो जस्तो छ होइन। ठिक छ नि? ओइ बोल्दैन त, आनन्द हावाको आनन्द लिएर आएर चाहिँ डर त लागेन नि।
मेरो आँखामा उयो भइरहेछ क्या अस्तिबाट।
हामी अहिले सभा खोला आइसकेको छौँ होइन त। अहिले फर्किँदा फेरि यसो भिडियोहरू फोटोहरू खिच्नुपर्छ। अहिले चाहिँ सिधै जाउँ। पानी चाहिँ पुरै सर्बत पानी जस्तो भएको रहेछ, हिजो पानी परेर बाढी आएर होला, पानी धमिलो रहेछ पुरै।
ऊ काख पनि माथि माथि देखाइदेऊ न यहाँ।
ल ल ल, इगल है इगल, सानो इगल, ए इगल तरिकाले हिँड्दाखेरि नि त उडिरहेछ नि त, दामी दामी।
यो चाहिँ
सो ल हामी दुखी डाँडा आइसकेको छौँ भनौँ न, दुखी डाँडा जाने बाटो। सो यहाँबाट राइट लाग्नुपर्ने हुन्छ ट्याक्क पारामा, हल्का कच्ची कच्ची छ बाटो होइन। यहाँबाट झ्याट्ट त देखिँदैन दुखी डाँडा भन्ने, किनकि यहाँ बारीहरू छ नि त, अनि अलिकति परतिर गइसक्यो त्यहाँदेखि ट्याक्क दामी देखिने हो। त्यही पनि बारबेर गरेर टक्कसँगले बनाएको रहेछ यहाँ पनि। अब चाहिँ देखिन्छ नि त यहाँबाट ग्रिनेरी तलतिर सरर होइन।
स्कुटर पनि आएको छ
कहाँबाट हो बाटो, घुमाएर होला होइन।
एकछिन लडेर।
ओइ ओइ ओइ
ओहो मजाले लड्यो होइन यसो।
तेरिका, ओइ कस्तो चिप्लेको, उठाउ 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 उठाउ
कन्टेन्ट फेरि
एकछिन है।
अगाडिको ब्रेकमा हान्नु पर्छ नि त यार।
ट्याट,
अगाडिको हान्यो कि पछाडिको?
हँ
अगाडिको ब्रेक हान्यो कि पछाडिको?
कस्तो चिप्लेको, यताबाट ल्याउनु पर्ने रहेछ।
अगाडिको हान्यो कि पछाडिको हान्यो? बिस्तारै बिस्तारै एकछिन तल झार त, बिस्तारै बिस्तारै।
आयो खोइ कसरी लड्यो म बिस्तारै
मजा तरिकाले लड्यो।
मजाले
लाग्दैन एकछिन ओह्रालोमा त तलै झार नि चढ।
यसरी लड्यो
मलाई लागि त रहेको थियो आज, अझ काहीँ न काहीँ
होइन, कस्तो मिठो लड्यो क्या। ए के हो यस्तो
भिडियो पनि हुन्छ कि के भन अरे झन्।
लड्यो, यस्तो छ हालत। त्यही हात अलिअलि पिल्छेको अवस्था।
यतातिर चाहिँ यहाँ चाहिँ यस्तो
प्रेमिस त उता घोप्टो परेर अगाडि आइरहेको छ पछाडि।
बिताइगयो नि यार, डाउट त लागिरहेको थियो मलाई आज बिताउँछ भनेर।
ओइ कसरी चिप्ल्यो क्या, स्वात्तै चिप्ल्यो क्या। यस्तो यस्तो भएछ,
अलिअलि होइन बाइक।
के छैन यतिको त हुनुपर्छ। तर म एकचोटि त्यहाँ लडेको ठाउँमा हेर्न जान्छु ल, आउनु जाऊ।
अनि म थिएँ नि त,
कसरी लड्यो क्या, होइन मलाई त यता भित्ताबाट लगाउँ जस्तो भएको थियो कि, नरमाइलो तरिकाले लड्यो। प्रेमिस त उत्तानो परेर मेरो अगाडि आइरहेको छ। कहाँबाट यहाँ चिप्ल्यौँ नि हामी, यस्तोमा कसरी चिप्ल्यो लड्नु, चिप्ने ठाउँै छैन हौ। नरमाइलो तरिकाले लड्यो, भ्ल्यात्तै गइदिएको।
लड्छ भने
अब के भन्नु, टायर पनि फेर्ने बेला भएछ क्या खास गरी चाहिँ, तर त झ्याम्मै लड्यो झ्याम्मै लड्यो जस्तो भएन क्या, प्ल्यात्तै चिप्ल्यो यस्तो भयो। ल हरियो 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 हरियो।
हरियो हरियो होइन, अहिले चाहिँ मलाई दुख्नु थाल्यो कि पोल्नु थाल्यो क्या खुट्टातिर। आज मलाई किन भरैमा लागिरहेको थियो क्या, जुत्ता लाउँ लागिरहेको थियो, किन चेप हुन्छ क्या जुत्ताले चाहिँ।
यस्तो यस्तो त अब भ्लगर भइसक्यो, हल्का राइडर भइसक्यो, हल्का लड्न त लडिहाल्छ होइन।
अब
उसको अब यहाँ हेर्दैछ कता कता के के भइरहेको छ, उता एक स्टेप उत्तार्नु परेको हो नि त। मेरो क्यामेरा भन्दा माथि हो लडेको आउन सक्छ होइन। जे होस् यहाँ बिच बिच के के हुन्छ होइन। मेरो चाहिँ हात हल्का पोलेको छ, अरू केही भएको छैन, जुत्ता भएर सेभ भयो क्या। मेरो पनि यता जोत्तिन्थ्यो, यो जुत्ता बुट भइसक्यो चाहिँ बबाले भयो। सो ठाउँ चाहिँ बबाल छ नि त, त्यहाँ खोला छ, टक्क पारामा हेरौँ त आनन्द होइन। खोइ चस्मा ल्याउ त एकचोटि, चस्मा लगाएरै बनाइदिउँ न होइन, अलिकति दारी सारी काटेको छ, सो चस्मा लगाइसक्यो हिरो सिरो हो कि त्यस्तो देखिन्छ नि त। ल हामी फाइनल्ली अब दुखी डाँडा आइसकेको छौँ होइन। टक्क पारामा पछाडि देख्नुहुन्छ पुरै हरियो हरियो होइन। माथि हेर्नुहुन्छ हल्का हल्का निलो निलो छ, त्यस्तो साह्रो निलो छैन। अनि हल्का मजाले लडियो भनौँ न, यसो लडियो यति।
यतातिर चाहिँ नदेखाउन बेइज्जत
यो चाहिँ ठ्याक्क बवाल तरिकाले लड्यो क्या, खासै चोट पनि लागेन, हल्का हल्का यसो अलिअलि पिचिप्लियो। त्यहाँ हल्का यसो बसिन्छ, चिसोहरू ल्याएको, चिसो ल्याउने प्लास्टिक पनि च्यापचुप परेर यतातिर छ होइन, धुलो परेर के गर्ने यी।
नि सबै धुलो परेको क्या।
एकछिन चिसो खाएर यसो कुल हुनु पऱ्यो नि त, हल्का तातेको छ क्या लडिएर, कुल भएर अनि त्यहाँबाट सिनेमेटिक खिच्नुपर्ने हुन्छ। सो ल फोटोसोटो हान्नुपर्ने हुन्छ ल है। अब लडे पनि चेस्तै गर्नु परिगयो होइन।
त्यो भिडियो लड्यो पनि होइन, घुँडा पिल्छ्यो पनि।
सो ल ल है त, डर के आगे जित अरे। यसको लागि चाहिँ के अरे माउन्टेन ड्यू होइन, हाम्रो म्याक्स टाइगर है, बबाले इनर्जी दिन्छ। अब लड्यो इनर्जी त अब अलिअलि गएको छ, निकाल्नु पऱ्यो। ल है त, भ्यू बबाल तरिकाले हेरेर होइन यहाँ चिसोहरू खाइरहेको छौँ। ब्याकग्राउन्डमा छ नि भ्यू त यता। अहिले त्यही 3 बजिसकेको छ होइन। अब त्यो ट्याक्कसँग घाम पनि पुरै पुरै गएको अवस्था, दामी भ्यू देखिरहेको छ होइन। गाईबस्तुहरूले पनि दामी भइरहेछ क्या, यहाँ सिनेमेटिक बबाल आउँछ होइन। अब त्यसको मजा लिनु होला ट्याक्कसँगले। ल अलराइट गाइज, अहिले चाहिँ लगभग 4 बजिसकेको छ, हामी यहाँको 1 घन्टा भइसकेको छ होइन। अनि यहाँको सिनेमेटिक पनि देखिहाल्नु भयो अगाडि होइन। सो बबाल आएको छ। अनि हल्का फोटोसोटो हानियो टक्क पारामा, हाम्रो प्रेमी सरको पनि हानियो होइन। बबाल बबाल आइरहेछ। मेन त्यही हो मेन आजको कन्टेन्ट लडिगयो होइन। अब यहाँबाट हामी लाग्छौँ 4 बज्यो। अनि तुमलिङटारको त एयरपोर्टको पछाडि त्यही, अब त्यहीँ गइसके मात्रै थाहा हुन्छ गइन्छ कि गइँदैन होइन। पानी पनि पर्ला पर्ला जस्तो हुन आँटिसक्यो, त्यही भएर अब त्यहाँ जाइन्छ। त्यहाँ गइसके त्यहाँ गइयो भने गइयो, नत्र गइएन भने यसै उसै। सो ल अब यहाँबाट हामी लागिसकेको छौँ होइन। टक्क पारामा हल्का घाम लागेको अवस्था बेलुका बेलुका। अनि यहाँबाट अब हामी कत्ले भन्ज्याङ सभा खोला हुँदै माथि तुमलिङटार, त्यहाँबाट खाँदबारी
माथिबाट हेर्नु
झर्ने झर झर
जस होइन, डराएको होइन कि अलिकति अप्ठ्यारै छ क्या।
होइन, अप्ठ्यारै छ।
ल
सो अब यहाँबाट जानुपर्ने हुन्छ, एक्लै त ज्यामजुम हो नि त। सो ल टक्क पारामा हिँड्दैछ, दुःख पायो। तर त्यही हो, दुईजना लग्दाखेरि हल्का मलाई पनि डर लाग्छ होइन, एकजना त खासै लाग्दैन। अब दुखी डाँडालाई यसपालिलाई बाई बाई होइन। अब ट्याक्कसँगले अर्कोचोटि पनि आउनुपर्छ, आइन्छ होइन। अब दसैँ तिहारमा फेरि घुम्ने ठाउँ खोजिराख्नु पऱ्यो नि त होइन यतातिर आउँदा। सो अब काठमाडौँ जाने बेला भइसकेको छ। अब अर्को भ्लग स्विमिङ भ्लग ल्याउन सक्छु म, सम्भावना 50-50 छ होइन। अलिक घाम लाग्यो भने ओए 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 टापो ओए मान्छेले हेरिरहेको छन् ओए बिचरा
कहाँबाट हेर्छ
ऊ पर हेरिरह बिचरा खोकी नै हान्थ्यो। ल ल ल मर्छ क्या हो ओए, मर्छ क्या हो ओए ओए
के भयो यार बिचरा? होइन अघि नै उयो भइरहेको
को नि है। सो ल
झन्डै बोकेर
चोरहरूको सङ्गत खासै गर्नु त ठिक होइन। यहाँबाट लाग्यो
बनाउँदो रहेछ यार तिमीको।
ल है त, पिच बाटो आइसकेको छौँ। अब यहाँबाट सरर लागिन्छ। सो एकैचोटि हामी टक्क पारामा तुमलिङटारतिर भेट्नुपर्छ। उता गइन्छ कि गइँदैन अहिले थाहा हुन्छ होइन। सँगले तुमलिङटारको बस पार्क आएको छौँ होइन। सो अब यहाँबाट एयरपोर्ट साइडतिर लागौँ, त्यो ठाउँ देखियो भने जाम्ला, नत्र त्यसै घर फर्कौँला होइन। सो यहाँबाट त एयरपोर्ट पनि जान्छ होइन अगाडि। तुमलिङटार विमानस्थल सिधै छिराइदिउँ क्या हो। कता हो, लेफ्ट जाने कि राइट जाने? लेफ्ट जाउँ होला नि।
लेफ्टपट्टिबाट होला, सोधौँ न।
जाने हो यताबाट हो र
हँ, यतै जाउँ न एकचोटि।
यताबाट त उयो त्रिवेणीतिर पो भन्नु पनि ठिकै छ। कता
होइन यहाँबाट अहिले छिर्ने ठाउँ छ क्या,
सोध्नुपर्छ क्या एउटा मान्छेलाई।
बाटै छैन क्या हो,
यत्रो धुलो डाँसहरू
यता भएन
ठिकै बस्छ त, म पछाडि तानिदिन्छु। उयो मात्रै हेर्दै यस्तो बङ्गाउता पछाडि यसरी फोटो खिच्नु। यो भाइलाई सोधौँ, यो भाइलाई थाहा छ।
हो। सोध त,
भाइ त्यो एउटा यहाँ तुमलिङटार मुनि एउटा त्यो चोर जस्तो ठाउँ छ नि, कताबाट जान्छ?
उताबाट बाटो
बाटो छैन जाने ठाउँ,
कताबाट जान्छ?
बाटो
हिँड्दै जाने हो, धेरै टाढो छ कि
ऊ पल्लोपट्टि।
5 मिनट जति लाग्छ।
बाइक राम्ररी जान्छ?
ए थाहा
कताबाट चाहिँ जान्थ्यो बाइकबाट अरू चाहिँ?
उता पल्लोपट्टि
यहाँ माथि रोडबाटै जानुपर्छ झरेर।
त्यहाँ त बाटो बनाउँदो रहेछ,
यहीँबाट जाँदा यता जाँदा
त्यो बाटो बन्दा छ त, बनाउँदैछ,
बनाउँदैछ, त्यहाँबाट जाँदैन।
जाँदैन नि।
कहाँबाट जान्छ त अरू बेला?
हो त्यतैबाट
बाइक त गयो देखिदेखि। यहाँबाट माथिबाट छैन त्यहाँ यस्तो बाटो रोडबाट माथिबाट?
ए
थाहा भएन त्यताबाट।
ए ल धन्यवाद।
ल ल भाइ ल, आज जम गए जस्तो हुँदैन, त्यो बनाउँदै रहेछ क्या, नत्र बाटो थियो। मलाई त आउन त आएको, अनुमान त लगाएको हो। अब फर्क्यौँ होइन? हँ फर्क्यौँ अब।
अब फर्क्यौँ के हेर्नु त्यो चोरमा?
अब त्यहाँ चाहिँ बाटो बनाउँदै रहेछ होइन, उताबाट छिर्ने ठाउँ थियो कि थिएन। अब यहाँबाट हिँडेर जान चाहिँ मिल्ने रहेछ, 5-10 मिनट हिँड्नुपर्ने रहेछ,
मलाई चाहिँ जानु नि मन लागि चाहिँ रहेको थिएन चौरमा चाहिँ,
थिएन। अनि किन आएको त यता?
झ्याउ लागिसक्यो म त चौरहरू गएर
सो अब यहाँबाट चाहिँ हामी घरतिरै लाग्छौँ, यो बजारको बाटो हुँदै हुँदै जानुपर्ने हुन्छ। अरू कुरा त्यस्तै हो, बाटो चाहिँ यता पनि गालाङ गुलुङ गालाङ गुलुङ रहेछ होइन। सो ल अब चाहिँ यहीँ बिदा मारिहाल्नु पर्ने हुन्छ हामीले होइन। अब अर्को भ्लगमा भेटौँ भन्दै यो भ्लग चाहिँ अब यतैतिर स्थगित गर्नुपर्ने हुन्छ। राम्रो लाग्यो भने चाहिँ यसो लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु पऱ्यो। सो त्यही भन्दै आजको लागि बाई बाई।
अरू चिज हेर्नु
हाम्रो प्रेमिस चाहिँ एकदम केटीतिर हेर्दैछ यतातिर, हरियाली हरियाली हेर्नलाई यहाँ
होइन, केटी होइन क्या यहाँ मैले कसै कसैको घर यहाँ मैले खोइ कता त्यो होइन क्या।
ए ल ल सो ल गाइज अब अर्को भ्लगमा भेटौँ भन्दै यो भ्लगमा बिदा मागे।